अब संविधान बन्छ भन्ने जनविश्वास बढेको छ। ताप्लेजुङका सर्वसाधारणले नेताको नभई जनताको चाहना अनुसारको संविधान ल्याउन माग गरेका छन्।
अब बन्ने संविधानमा सबै जनताको चाहना अनुरूप जनतालाई सुसूचित गराउनको लागि विभिन्न क्षेत्रगत विषयवस्तुहरूसँग कुराहरू उठिएको छ, जसमा विभिन्न क्षेत्रगत कुराहरूलाई समेटिने गरी नामाङ्कनलाई सही तरिकाले चाहिँ मूल्याङ्कन गरिराख्नुपर्ने आवश्यकता मैले ठानेको छु।
उनीहरूले संविधानलाई जनचाहनाको सम्बोधन गर्न संविधानको प्रारम्भिक मस्यौदामा केही परिमार्जनको खाँचो पनि औँल्याएका छन्। जनमतको सम्मान हुने गरी मस्यौदाको त्रुटि नसच्याए सबैको भावना नसमेटिने र त्यस्तो संविधानको औचित्य नै नरहने खतरा पनि उनीहरूले औँल्याएका छन्।
संविधान निर्माण गरेर नेपाली जनतालाई सुख शान्ति र समृद्धिको बाटोतिर अगाडि बढाउनु छ। एकातिर मुलुकमा चाहिँ विभिन्न किसिमको प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि हामी प्रताडित रूपमा भइरहेछौँ। यो समयमा संविधान दिन सकेन भने यो नेता र राजनीतिक दलको इच्छा भन्दा पनि नेपाली जनताको आवश्यकतालाई महसुस गरेर संविधान निर्माण।
पूर्वका 9वटा जिल्लालाई लिम्बुवान राज्यमा रूपान्तरण गर्नुपर्छ भन्दै आएको संघीय लिम्बुवान पार्टी नेपाल लगायतले अहिलेको मस्यौदा हुबहु संविधानको रूपमा आए त्यसको अर्थ नरहने चेतावनी दिएको छ।
वास्तवमा अन्तरिम संविधान 2063 अनि जनताले दिएका म्यान्डेट, त्यो सबै म्यान्डेटहरूलाई अहिले बाइपास गरेर जुन चाहिँ एउटा बहुमतको दममा चाहिँ चारवटा दलले जुन मस्यौदा जारी गर्न खोजिराखेका छन्, त्यो चाहिँ बिल्कुलै जनताहरूको म्यान्डेट विपरीत भएको कारणले गर्दाखेरि मलाई संविधान बन्छ जस्तो लाग्दैन। यदि बन्ने पनि बन्नेको भोलिपल्ट च्यातिने संविधान बन्न।
अहिले दिनु आँटेको जुन मस्यौदा छ जसबाट चाहिँ नेपाली जनताहरूको सबैको समग्र मुक्ति देखिँदैन, त्यसो भएको हुनाले त्यो कुरालाई चाहिँ ध्यान राखेर अबको नेताहरूले चाँडोभन्दा चाँडो सहमति जुटाएर हैन चाहिँ तपाईँको संविधान बनाउनुपर्छ, जसले गर्दा सिङ्गो देशलाई दिगो शान्तितिर र विकासतिर धकेल्न सकियोस् भन्ने लाग्छ।
यद्यपि संविधान यथाशीघ्र जारी नभए देश अझ पछाडि धकेलिने चिन्ता ताप्लेजुङवासीमा देखिन्छ। यो सँगै संविधान कागजमा मात्र शब्दका फूल फुलाउने अर्को दस्तावेज नबनोस् भन्ने भावना प्रकट पनि उनीहरूले गरेका छन्। इमेज समाचारका लागि रबिन भट्टराई, ताप्लेजुङ।